नमस्कार झोरले अनि सम्पूर्णलाई स्वागत गर्दछु। तपाईहरुलाई जाडो सिजनमा कुन कुन फुल लाउने भनेर एकदमै कन्फ्युजमा हुनुहुन्छ भने तपाईहरुलाई मैले जाडो सिजनमा धेरै कलरमा धेरै फुल दिने फुल 10वटा फुलको बारेमा तपाईहरुलाई मैले जानकारी दिन चाहन्छु। कृपया पुरा भिडियो हेरेर सल्लाह सुझावसँगै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र तपाईहरुलाई मैले देखाइराखेको छु यो निकै नै सुन्दर फुल धेरै कलरमा पाइने यो हो डक फ्लावर। तपाईहरुले यो दुई भेराइटीको पाइन्छ, यो अलि अल्कोमा पनि पाइन्छ, यो होचोमा पनि पाइन्छ। एकदमै बुस्सी भएर ढकमक्क फुल फुल्छ यो डक फ्लावर। तपाईहरुले अवश्य यो किनेर आफ्नो गार्डनमा एड गर्नुहोला। यो निकै नै सस्तोमा पाइन्छ। अर्को छ एकदमै सुन्दर फुल यो प्यान्जी, निकै नै सुन्दर फुल प्यान्जी, पुतली फुल पनि भनिन्छ। यसरी धेरै कलरमा पाइने यो प्यान्जी तपाईहरुले गार्डनमा ल्याएर रोप्न सक्नुहुन्छ। नर्सरीमा एकदमै सस्तोमा पाइन्छ यो सिजनल फुल। यसरी यो प्यान्जी पनि निकै नै धेरै फुल फुलिन्छ, तपाईहरुले ल्याउनुहोला अनि रोप्नुहोला। अर्को छ यो जाडो सिजनमा धेरै फुल फुल्ने इम्पेसन चाहिँ निकै नै धेरै कलरमा पाइन्छ अनि यो सस्तो सस्तोमै पाइन्छ। यो चाहिँ पर्मानेन्ट बिरुवा भन्छ, तर पनि हाम्रो तराई भेगमा चाहिँ यो गर्मी सिजनमा चाहिँ बचाउन सकिन्न, तर जाडो सिजनमा चाहिँ एकदमै धेरै फुल दिन्छ। यो इम्पेसन पनि तपाईहरुले धेरै पाउनुहुन्छ, रोप्न सक्नुहुन्छ। अर्को छ यो बर्बिना, फुलेको छैन तर पनि एकदमै धेरै फुल दिने र धेरै राम्रो राम्रो कलरमा पाइन्छ यो बर्बिना। तपाईहरुले बर्बिना पनि अवश्य ल्याएर रोप्न सक्नुहुन्छ। अनि यो छ एकदमै सुन्दर सुन्दर कलरमा पाइने डालिया, धेरै भेराइटीमा पाइने यो डालिया, ठुल्ठुलो झप्प फुल फुल्छ यो डालिया। तपाईहरुले पनि अवश्य ल्याएर रोप्नुहोला, एकदमै सस्तोमा पाइन्छ। त्यसपछि अर्को छ एकदमै सुन्दर सबैले मन पराउने, जाडो सिजनमा पनि एकदमै सबैको घर घरमा एकदमै ढकमक्क फुल फुल्ने, सबै घरमा चाहिँ भनौँ न सबैले मन पराउने यो निकै नै सुन्दर पिटोनिया। यो सिङ्गल पेटलमा धेरै कलरमा फुल्छ, डबल पेटलमा पनि पाइन्छ। अहिले मसँग सिङ्गल पेटलको फुलेछ। यो एकदमै सुन्दर पिटोनिया तपाईहरुले अवश्य ल्याएर रोप्न सक्नुहुन्छ। पिटोनियालाई कसरी चिन्ने डबल सिङ्गल भनेर तपाईहरुले कन्फ्युज हुनुहुन्छ भने यो लामो लामो पात भएको चाहिँ यसरी सिङ्गल पेटलमा अनि फेरि गोलो गोलो पात भएको चाहिँ डबल पेटलमा भनेर हामीले चिनेर ल्याउनु पर्छ। कस्तो कस्तो कलरको पाइन्छ त्यो त थाहा हुन्न नर्सरीवालालाई पनि। अवश्य तपाईहरुले ल्याउनुहोला, जस्तो फुले पनि एकदमै सुन्दर सुन्दर कलरको पाइन्छ। अर्को छ यो कालान्डुला, निकै नै सुन्दर सुन्दर चाहिँ फुल, पहेँलो पहेँलो भए पनि डार्क पहेँलो फिक्का पहेँलो जस्तो निकै नै सुन्दर सुन्दर चाहिँ फुल्ने यो कालान्डुला तपाईहरुले अवश्य रोप्न सक्नुहुन्छ। मैले चाहिँ सधैँ सिडबाट पनि आफैले तयार पार्छु। यसरी यो कालान्डुलालाई पनि एकदमै धेरै फुल फुल्छ। अर्को फुल छ यो गजनिया, धेरै फुल्ने जाडो सिजनमा एकदमै सुन्दर, पछिसम्म पनि धेरै फुल्ने यो गजनिया तपाईहरुले अवश्य ल्याएर रोप्न सक्नुहुन्छ। अनि अर्को छ एकदमै धेरै कलरमा फुल फुल्ने यो हो ड्यान्थस। मैले पोहोरको सिडबाट आफैले तयार पनि पारेछु। नर्सरीमाबाट नि धेरै कलरमा नर्सरीमा पनि सस्तोमा पाइन्छ यो ड्यान्थस। ड्यान्थस पनि तपाईहरुले ल्याएर रोप्न सक्नुहुन्छ, एकदमै धेरै फुल दिन्छ। अर्को छ यो साल्भिया। साल्भिया पनि धेरै कलरमा फुल फुल्ने यो साल्भिया झप्पो फुल फुल्छ, धेरै फुल दिन्छ यसले। तपाईहरुले पनि यो साल्भिया पनि अवश्य रोप्न सक्नुहुन्छ भन्दै जाडो सिजनमा निकै नै धेरै फुल फुल्ने फुलहरू तपाईहरुलाई मैले देखाइसकेँ। कृपया सल्लाह सुझाव दिनुहोला र मेरो भिडियो कस्तो लाग्यो तपाईहरुलाई जानकारीसँगै मेरो भिडियो हेरिदिनु भयो तपाईहरुलाई धेरै धेरै धन्यवाद।